दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज भुन्टी र भूपेन्द्रको मिलन भएको छ र सुकमायाले वडा अध्यक्षहरू गाउँलेहरू सबैलाई भेला पारेर चाहिँ समाज बसीवरी कागजपत्र बनाइवरी आइन्दादेखि यस्तो गर्नु पाउनुहुन्न र आइन्दादेखि यस्तो गर्दिनँ भनेर सही गराउनु लगाएर ऊ चाहिँ अहिले चाहिँ भुन्टीलाई लगिरहेछन्। र अरू के अरे दिदीहरूले पनि उसका आमाहरूले पनि त्यसरी गर्नु भएन, कागजै गरेर ल्याएको हो, हामीले किन बोल्नु, मैले मिलाउने हो भन्छ। जसले अरू धेरै भयो भने कानुन अनुसारले जाने हो भन्छ र उसको बहिनीलाई सोध्छन्। अनि मितिनीले पनि जे भए पनि तपाईँले बिहे गर्नुभएको पछि श्रीमान हो उहाँ, तपाईँ पनि उहाँलाई के धेरै माया गर्नुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ है, त्यही भएर चाहिँ तपाईँले पछिलाई दुःख नहोस् भनेर चाहिँ मैले प्रकारले मैले कागज बनाएर ल्याप्चे ल्याएको आएको छु। अब तपाईँले यो पनि मौका दिउँ न भन्नु त तपाईँले उनीहरूसँग जानुहुन्छ भनेदेखि तपाईँको विचार, अब तपाईँको पछि जानुहुन्छ भने ल मैले जे कुरा परिपक्व गरेको छु है, तपाईँ आफै विचार गर्नुहोस् है मितिनीज्यू भन्छ। अनि अब उहाँले चाहिँ सुन्छ। भुन्टी नानीले भन्नु बोलेपछि पास गरिदिनु भयो, समयमा तपाईँ गर्नुभयो भन्ने बुझेँ मैले भन्छ। अनि भूपेन्द्रले भुन्टी प्लिज मलाई ठुलो माफ गरिदिनुहोस् है, ठुलो गल्ती भयो, अबदेखि यस्तो गरेर कहिले पनि गल्ती गर्दिनँ भन्छ। र अनि भुन्टीले चाहिँ मुन्टो हल्लाउँछ होस् भनेर सबै रमाउँछन् हो भन्दा ताली बजाउँछन्। र आमा र ल त भूपेन्द्र बाबु अबदेखि कुरा मिलिहाल्यो, अब श्रीमान श्रीमतीको सम्बन्ध राम्रो होस्, अब मलाई पनि एउटा मिटिङमा जानु छ, अब म लाग्छु है, म सुकमाया नानी त्यो मिटिङमा तिमी पनि सहभागी हुनुपर्नेछ, सँगै लागौँ भन्छ। अनि ल हुन्छ वडा अध्यक्षज्यू, अब मितिनीज्यू अब ल है म अहिले म लागेँ, मेरो अध्यक्षसँग त्यहाँ सानो मिटिङ छ, अब हुनुपर्ने छ, अब अहिलेलाई म भनेर म लागेँ, अब सबै कुरा त म परिपक्व गरेको कागज बनाएर ल्याएको छु। अच्छा जहाँसम्म छ उहाँले पनि भनेअनुसार पुरा गर्नुभएपछि हाम्रो धोका हुँदैन भन्दा यसरी नै मिलन भयो। अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।